जति पनि एनजिओ भनी छन् यहाँ एमाले चलाएका, त्यो त सबै पश्चिमाहरूको काम गर्ने चाहिँ जासुसहरू हुन् तिनी। अब त्यो लगानीदेखि लिएर तपाईँको आफूलाई अनुकूल नहुने मान्छेहरू यति मारे यिनले, होइन, मदन भण्डारी मारे, वीरेन्द्र मारे, होइन, 10 वर्ष त्यत्रो युद्ध गराएर चाहिँ 70,000 नेपाली मारे। यो सबै काममा त यिनीहरू प्रयोग भएका छन्। यिनको संसदको चाहिँ प्रस्ताव, पारित भएको प्रस्ताव चाहिँ तपाईँको विदेशीले मान्छ, होइन, इराकमा मान्यो, अमेरिकाले मान्यो। त्यस कारणले यो चाहिँ तपाईँको अमेरिकनको हातमा बुझाउने जालसाजीको रूपमा यिनको रिपोर्ट आएको छ। एमसिसी र इन्डो प्यासिफिकमा कुनै पनि भिन्नता छैन।
जुन इरानका जर्नेल इराकमा मारिए कासिम सुलेमानी, यो घटनालाई हेर्दाखेरि कतिपयले चाहिँ र यो त्यसमा एमसिसी पनि जोडिएको छ, यो तेस्रो विश्वयुद्ध हुने सम्भावना पनि छ भन्छन्। के छ यसमा? यिनै यिनै कारणले तेस्रो विश्वयुद्ध हुन सक्छ?
अमेरिकनहरूलाई अन एराइभल भिसाको म्याद बढाए, 6 महिना गराए ओलीहरूले। अमेरिकनहरूलाई मल्टिपल भिसाको चाहिँ नियम लागू गरे, होइन। अब त्यो मल्टिपल भिसा लागू गरिसकेपछि मात्रै पनि यहाँ लगभग चाहिँ 40-45 हजार अमेरिकनहरू नेपाल आएको चाहिँ अनुमान छ। आँकडा अनुसार झन्डै झन्डै 40,000 41,000को हाराहारीमा अमेरिकनहरू आएको छ। यिनीहरू अत्यन्तै खतरनाक अपराधीहरू हुन् र यिनी पुरै सिआइए र रबाट परिचालित मान्छेहरू हुन्, यसमा भ्रम पर्नु हुँदैन।
अहिले अब यो नेपालको राष्ट्रिय राजनीति निकै नै निर्णायक मोडमा पुगेको छ। एमसिसी प्रोग्राम भनेको चाइनालाई रोक्ने, बीआरआई रणनीतिलाई रोक्ने भन्ने कुरा चाहिँ स्पष्ट नै छ। प्रधानमन्त्री केपी ओलीले भनिसक्नु भएको छ यो एमसिसी जसरी भए पनि पास गराउनुपर्छ अथवा पास हुन्छ नै भन्ने भाषा उहाँले प्रयोग गर्नुभएको छ। यदि एमसिसी पास भइहाल्यो भने आम जनता, नेपाली जनतालाई निकै चासोको विषय बनेको भनेको चाइनाले कस्तो खालको कदम चाल्ला?
अब दलाई लामा उनको हातमा छ, नेपालभित्र चाहिँ हजारौँको सङ्ख्यामा तिब्बती शरणार्थीहरू छन् र अब तिब्बतभित्र प्रवेश गर्ने, आवजावत गर्ने नाकाहरू भएको एकमात्र देश नेपाल हो। अन्तबाट यो भूगोल, यो यति सजिलो भूगोल उपलब्ध छैन। किन चीनलाई कमजोर नबनाइकन भारत त एसियाको पावर त बन्दैन।
भारत एसियाको पावर हाउस बन्न चाहन्छ।
अब हो
सभामुख अग्नि सापकोटा भइसकेपछि यो एमसिसी पास होला कि नहोला भन्ने आम जनतामा एक खालको चासोको विषय बनेको छ। के देख्नुहुन्छ तपाईँ, अब एमसिसी पास हुन्छ?
होइन, अब एमसिसी सुन्नुहोस्, एमसिसी पास हुने नहुने भन्ने कुरा।
हिमाल अनलाइन टिभीको स्क्रिनमा राजनैतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। दाइ, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
प्रधानमन्त्री केपी ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इन्डोप्यासिफिक स्ट्रेटेजी चाहिँ गलत, एमसिसी को विषयमा उहाँहरूले चर्चा नै गर्नु भएन, मौन बस्नुभयो। यसको कारणको पछाडि चाहिँ के होला, कसरी हेर्नुहुन्छ?
अब यो अहिले उनीहरूको राजनीतिक प्रतिवेदनमा त्यस्तो लेखिएको भन्ने कुरा मैले पनि पढेँ र पहिलेदेखि चाहिँ त्यो सिआइएका रका एजेन्टहरूले गर्दै आएको कोसिस के हो भन्छ भने इन्डो प्यासिफिक र एमसिसी एउटै होइन, सबैले यही भन्दै आएका छन् र यसलाई दुईटा अलग अलग चिज हो भनी देखाएर पारित गराउने र भ्रम सिर्जना गर्ने एउटा षड्यन्त्रको रूपमा यो उनको प्रतिवेदन आएको छ, होइन। अब यो मलाई कस्तो लाग्यो पढेपछि सुन्दाखेरि, जस्तो केपी ओलीलाई यो पश्चिमा र इन्डियनहरूले रले के गरायो भन्छ भने चुनावको बेला केरुङ पठायो, होइन। अब त्यस बेला नाकाबन्दीको विरुद्धमा अडान लिएको, अब केपीको त ठुलो देशभक्त राष्ट्रवादी पोस्चर थियो, केरुङ पठायो चुनावको बेला। अनि चाहिँ उत्तरतिर फर्केर, तिब्बततिर फर्केर उनले चाहिँ ठुलो देशभक्तिपूर्ण चाहिँ तपाईँको भाषण गरे, उत्तरतिर औँला देखाएर र चीनसँग निकट रहेको त्यो चाहिँ अभिनय प्रहसन देखाएर उनले भोट मागी जिते र जितेपछि बहुमत ल्याएपछि उसले आफ्नो काम गराउन सुरु गर्यो। त यो के हो अहिले भन्छ भने एमसिसी आर्थिक विकासको प्याकेज हो र इन्डो प्यासिफिक सैन्य रणनीति हो, अथवा अब त्यो पनि सैन्य रणनीति भन्ने पनि यिनले विरोध गर्ने थिएनन्। उनीहरूले त घोषित रूपमा यो बिआरआईको काउन्टरमा हामीले चाहिँ अगाडि बढाएको हो भनेर दस्तावेजमै लेखेपछि त्यो चीनसँग जोगिनुको निम्ति मात्रै यिनले आइपिएसको विषयमा यिनले विरोध गरेको हो, होइन, भित्रैबाट विरोध होइन। अब यो चाहिँ तपाईँको इन्डो प्यासिफिक र एमसिसीलाई हामीले अलग ढङ्गले बुझ्यौँ भने हामी चाहिँ नराम्रोसँग फस्छौँ। अब एमसिसी उनीहरूको सैन्य रणनीतिको एउटा हिस्सा हो भन्ने कुरा उनको चाहिँ थुप्रै दस्तावेजहरूले चाहिँ स्पष्ट रूपमा किटान गरेको छ। मैले हिजो मात्रै अमेरिकाको नेसनल सेक्युरिटी स्ट्रेटेजी भन्ने एउटा चाहिँ रिपोर्ट हेरेँ, होइन, उनको राष्ट्रिय सुरक्षा रणनीति भनेर 2017मा, होइन, 2-2.5 वर्ष अगाडि प्रकाशित भएको एउटा दस्तावेज मैले हेरेँ। त्यसमा के भनेको छ भन्छ भने इन्डोप्यासिफिक रणनीति हाम्रो मिलिटरी रणनीतिको, सुरक्षा रणनीतिको चाहिँ तपाईँको क्षेत्रीय रणनीति हो, अथवा चाहिँ हिन्द प्रशान्त क्षेत्रमा जो एसिया प्रशान्त क्षेत्र छ, यो क्षेत्रभित्र अमेरिकनहरूको सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति इन्डोप्यासिफिक रणनीति सङ्गठित गरियो, उनको त्यो सुरक्षा दस्तावेजले भन्छ। र अब त्यो दस्तावेजले के पनि भन्छ त्यहाँ भन्छ भने, के पनि लेखेको छ भन्छ भने एमसिसी अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थलाई होइन अथवा राष्ट्रिय सुरक्षा रणनीतिलाई अगाडि बढाउनको निम्ति विकसित गरिएको होइन तपाईँको आर्थिक कूटनीति हो भन्छ होइन। अथवा अब त्यो पनि उनको के अरे सुरक्षा रणनीतिको एउटा कूटनीति भयो, आर्थिक कूटनीति भयो। भन्नुको मतलब उनले भन्न खोजेको मानिसहरूलाई, केही देशहरूलाई चाहिँ आर्थिक प्रलोभनमा लालच देखाएर होइन उनले आफ्नो चाहिँ फौजी रणनीति चाहिँ हासिल गर्ने, फौजी चाहिँ रणनीति चाहिँ अगाडि बढाउने हिसाबले एमसिसी अगाडि बढाइएको भनेर उनको दस्तावेजमा लेखेको छ। र एमसिसीलाई तपाईँको आर्थिक कूटनीति, फौजी रणनीतिको आर्थिक कूटनीति भनेर प्रश्न भनेको छ। दोस्रो कुरा। अब तेस्रो कुरा, अमेरिकाका मन्त्रीहरूदेखि जस्तो नेपाल आएका मन्त्री अथवा चाहिँ भियतनाममा गएर पनि बोले होइन, 1900 चाहिँ के अरे 19मा गएर चाहिँ 2019 भियतनाममा पनि बोले, अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो कि एमसिसी इन्डोप्यासिफिक रणनीतिको अङ्गको रूपमा चाहिँ यहाँ आएको हो भनेर उनले स्पष्ट रूपमा बोलेका छन्। तेस्रो कुरा। चौथो कुरा, अब यहाँ यिनको सम्झौताले के भन्छ भने यो सम्झौता अगाडि बढेपछि सबै एमसिसीको कानुन चाहिँ लागू हुन्छ भन्छ, नियमहरू लागू हुन्छ भन्छ। अब त्यो एमसिसी एक्ट 2003, एमसिसीको जो कानुन 2003 मा पारित भएको छ होइन, 17 वर्ष अगाडि, त्यसको 611 सेक्सन 611 को 1 नम्बर चाहिँ बुँदाको तपाईँको अर्को उपबुँदामा के भन्छ भने जुन देशमा एमसिसीको यो अनुदान दिइन्छ त्यो देशमा अमेरिकाको राष्ट्रिय स्वार्थमा गत्यावरोध अथवा विरोधाभास आयो भने अथवा उनले जो चाहिँ सैन्य रणनीति अगाडि बढाइरहेछन् नि त्यो प्राप्त हुन सक्ने सम्भावना देखिएन भने यो सम्झौता जुनसुकै बेला पनि खारेज हुन सक्छ भनेर उनीहरूले भन्छ होइन, उनीहरूले भन्छ। र पाँचौँ कुरा, एमसिसीको अहिलेको सिइओ, वर्तमान सिइओले स्पष्ट रूपमा के भनेको छ भन्छ भने एमसिसी के अरे चाहिँ इन्डोप्यासिफिक रणनीति बीआरआईको काउन्टरमा चाहिँ विकास गरिएको हो अथवा चीनको बीआरआईलाई अगाडि बढ्न नदिनको निम्ति, रोक्नको निम्ति यो विकास गरिएको हो भनेर अहिलेको सिइओले स्पष्ट रूपमा एउटा टेलिभिजन अन्तर्वार्तामा भनेको छ। माने यो सबै कुराले एमसिसी र इन्डोप्यासिफिक चाहिँ तपाईँको रणनीति फरक हो भन्ने कुरा कहाँ देखाउँछ होइन? जबकि उनीहरूको आधिकारिक अमेरिकाको केन्द्रीय सरकारले होइन जो सुरक्षा रणनीति भनेर दस्तावेज ल्याएको छ त्यसले नै उनको फौजी रणनीतिको आर्थिक कूटनीति हो एमसिसी भनेर जब किटानै गरेको छ दस्तावेजमा भनेपछि यो कसरी विकासको प्याकेज हो? यो त पैसाको प्रलोभन मात्रै हो होइन। जस्तो पैसाको लालच देखाउने, एजेन्टहरूलाई पैसा खुवाउने, त्यो देशभित्र घुस्ने र चाहिँ आफ्नो सैन्य चाहिँ योजना चाहिँ लागू गर्ने हिसाबले आएको हुनाले अब यो एमसिसी र इन्डोप्यासिफिक रणनीतिलाई अलग हुन् भन्ने हिसाबले जो प्रस्तुत गर्न खोजिरहेछन् नि, यिनीहरू अत्यन्तै खतरनाक अपराधीहरू हुन् र यिनी पुरै सिआइए र रबाट परिचालित मान्छेहरू हुन्। यसमा भ्रम पर्नु हुँदैन र हामीले यस दुईटै फरक किसिमले हेऱ्यौँ भने हामी फस्छौँ। र त्यसमा पनि थप मेरो कुरा के छ भन्छ भने नेपालको भूराजनीतिले, नेपालको यो अहिलेको भूराजनीतिले जुन भूराजनीतिभित्र स्पष्ट रूपमा संसारका सबै शक्ति राष्ट्रहरूको एउटा स्वार्थ चाहिँ तपाईँको उग्र भएर गइरहेछ, यहाँ आउने कुनै पनि विदेशी परियोजना प्रोजेक्टहरूलाई हामीले चाहिँ उनको रणनीतिभन्दा बेग्लै हेऱ्यौँ भने हामी फस्छौँ। आर्थिक रूपमा मात्रै हामीले हेर्न हुँदैन अनि कुनै पनि कोणबाट होला, कुनै चाहिँ त्यस्तो खालको जस्तो उनका शर्तहरू छैनन्, उनका नियम कानुन मान्नुपर्ने बाध्यता छैन, अथवा चाहिँ हामी कहाँ आएर उनीहरूले समानान्तर सत्ता बनाउन कोसिस गरेका छैनन् भने त्यो छुट्टै कुरा हो, त्यो व्यापारिक स्वार्थ मात्रै हुनसक्छ, त्यो सबैको हुन्छ। तर फौजी रणनीतिसँग जोडिएको कुनै पनि चिजलाई हामीले चाहिँ लियौँ भने हामी चाहिँ ठुलो चाहिँ कहिले नटुङ्गिने एउटा द्वन्द्वमा, उनको द्वन्द्वमा हामी फस्छौँ।
भनेपछि हिजोको नेकपाको वक्तव्यले पनि जुन इन्डोप्यासिफिक स्ट्रेटेजी चाहिँ गलत हो, तर एमसिसीमा उहाँहरूले कुरा नउठाउनु, छलफल नगर्नुले चाहिँ यो कुरा प्रष्ट देखिन्छ कि उनीहरू र सिआइए अन्तर्गत परिचालित छन्।
एकदम एकदम एमसिसीलाई छिराउन लागिरहेछन् होइन। एमसिसीलाई अलग देखाएर मैले भने नि, अब अलग किन देखाउन खोजे, जस्तो इन्डो प्यासिफिकलाई त उनीहरूले घोषित रूपमै यो चाहिँ चीनको बिआरआईको विरुद्धमा चाहिँ अगाडि बढाइएको भनेको हुनाले चीनसँग चाहिँ देखिनुपर्छ भनेर मात्रै आइपिएस गलत हो भनी लेख्या उनीहरूले होइन।
हजुर हजुर।
अब आइपिएसबाट चाहिँ एमसिसी अलग हो भनेर पारित गरिदिइसकेपछि त त्यो विरोधको त अर्थ भएन नि त होइन। विरोधका बावजुद अमेरिकनहरूले चाहिँ तपाईँको एमसिसी मार्फत आफ्नो फौजी रणनीति अगाडि बढाउन त पाए हो, त्यो वातावरण बनाउनुको निम्ति यिनीहरू गरिरहेछन्। त्यो चाहिँ त्यहाँभित्र जो विरोध भइरहेछ नि त्यसमा आँखामा छारो हाल्ने कुरा मात्रै हो। र अब यो कस्तो कुरा हो भन्छ भने जस्तो यिनीहरूले गरे नि त, जस्तो चाहिँ महाकालीको बेला गरे, इन्डियालाई डिपिआर नबनाइकन इन्डियालाई चाहिँ महाकाली नदी बुझाए अनि विरोध भएपछि सङ्कल्प प्रस्ताव पारित गरे। अब सङ्कल्प प्रस्ताव त इन्डियाले त मान्दैन यिनको सङ्कल्प प्रस्ताव, पानी लुटेको लुटै भयो होइन। अहिले एमसिसीको हकमा त्यही कुरा आइरहेछ। सङ्कल्प प्रस्ताव चाहिँ सम्झौताकारी पक्षले मान्छ, यिनको संसदको चाहिँ प्रस्ताव पारित भएको प्रस्ताव चाहिँ तपाईँको विदेशीले मान्छ होइन, इराकमा मान्यो, अमेरिकाले मान्यो। त्यस कारणले यो चाहिँ तपाईँको अमेरिकनको हातमा बुझाउने जालसाजीको रूपमा यिनको रिपोर्ट आएको छ। एमसिसी र इन्डो प्यासिफिकमा कुनै पनि भिन्नता छैन, एउटा आर्थिक चेहरामा आएको छ, विकासको चाहिँ चेहरामा आएको छ, अर्काले सिधै चाहिँ यो फौजी चेहरामा प्रस्तुत भएको छ, फरक त्यति मात्रै हो, होइन भने यी दुईटाको बिचमा भिन्नता छैन।
जहिलेबाट नेपालमा एमसिसीको चर्चा हुन थाल्यो, तपाईँहरूले नेपालको लागि यो निकै खतरा छ, यो पास गर्नु हुँदैन भनेर आफ्नो आवाज मिडिया मार्फत राखिरहनु भएको थियो। अहिले पछिल्लो समय निकै चर्चाको विषय बनेको सभामुख अग्नि सापकोटा भइसकेपछि यो एमसिसी पास होला कि नहोला भन्ने आम जनतामा एक खालको चासोको विषय बनेको छ। के देख्नुहुन्छ तपाईँ, अब एमसिसी पास हुन्छ?
होइन, अब एमसिसी सुन्नुहोस्, एमसिसी पास हुने नहुने भन्ने कुरा मलाई लाग्छ यहाँका पार्टीहरूका मान्छेहरूको अथवा पार्टीहरूको भूमिकाभन्दा यिनको भूमिकाले चाहिँ यसमा निर्णायक चाहिँ काम गर्दैन, मलाई त्यस्तो लाग्दैन। अब अन्तर्राष्ट्रिय जो शक्ति सङ्घर्ष सुरु भयो नि अब नेपालको भू राजनीतिमा, त्यसले पार्ने असरले चाहिँ यहाँ काम गर्छ। र अब एमसिसी पारित हुन्छ भन्ने कुरामा मलाई अलि बढी नै शङ्का छ, पछिल्लो कालमा अलिकति बढी शङ्का छ।
यो पछिल्लो गतिविधि हेर्दाखेरि
अब गतिविधि हेर्दाखेरि किन भन्छ भने यो अस्ति भर्खरै कान्तिपुरमा सुन्नुहोस्, कान्तिपुरमा एउटा चाहिँ अमेरिकनहरूको एउटा चिठी आयो नि, चीनसँग सुपुर्दगी सन्धि गर्ने भनेर गरिसकेको सहमतिलाई होइन, एउटा चाहिँ के अरे चाहिँ तपाईँको एउटा अमेरिकाको कुनै मन्त्रालयको एउटा मामूली डिपार्टमेन्टको सदस्यले पठाएको पत्रको आधारमा उनले सुपुर्दगी सन्धि रद्द गरे।
प्रधानमन्त्रीज्यूले पनि हजुर
अब सीलाई त त्यो कुरो त थाहा थियो होइन, आकस्मिक ढङ्गले रद्द गर्दाखेरि 2 दिन अगाडि मात्रै, उनी आउनु 2 दिन अगाडि मात्रै रद्द गरे भइसकेको सहमति। अब एउटा त्यो रद्द गरेका थिए। अर्को कुरो अब हामीलाई यहाँ थाहा भएन, गुपचुप ढङ्गले गरे, तर चिनीहरूलाई त थाहा थियो नि त एमसिसी मार्फत चाहिँ चिन नेपालभित्र आउँदैछ भने। हो, यिनी सबै चिजलाई हेरेर नै सीले चाहिँ तपाईँको हड्डी चाहिँ बाँकी नराख्ने भन्ने जो धम्की दिए भन्छ नि, ओलीहरूलाई जो धम्की दिए नि, अब यो सबै स्पष्ट छ। र अस्ति आएको कान्तिपुरमा जो आयो नि पत्र, त्यो पत्र सार्वजनिक यो बेलामा भयो नि, हामीले बुझ्ने महत्त्व त्यसको हो। किनभने चाहिँ एमसिसी चर्किएको बेलामा त्यो अमेरिकनहरूले चिनसँग हुन लागेको सन्धि रोक्नुको निम्ति पठाएको जो पत्र जो बाहिर आयो नि, यसले पनि के प्रश्न सन्देश दिन्छ त भन्छ भने चिनियाहरूले अब अहिलेका यिनी दलालहरू पुरै सिआइएको मिसनमा काम गरिरहेछन् भन्ने कुरा उनले इन्डिकेट गरिरहेछन् होइन। त्यो त्यो त्यो
तपाईँको भनाइअनुसार त अहिलेको नेकपाको सरकारलाई दुवैतर्फबाट अप्ठ्यारो पर्ने भयो, पास गर्दा पनि अप्ठ्यारो पर्ने भयो, नगर्दा पनि अप्ठ्यारो पर्ने भयो।
होइन, यो त पर्ने नै थियो। जस्तो नेपालको भूराजनीतिले के भन्छ भने हामी चाहिँ मात्रै सङ्कटमा चाहिँ फस्दै जाने, देश मात्रै फस्ने, यिनी सधैँभरि उन्मुक्त भइराख्ने कुरो हुँदैन। किन भन्छ भने अब यो सङ्कट चाहिँ एकदम गहिरो चरम नहुँदासम्म यिनले आफ्नो मुकुन्डो लुगाएर चाहिँ जोगिन सफल भए होइन, जोगिन मात्र। जब वारपारको स्थिति आउँछ नि त, जस्तो कुनै पनि लडाइँ के हुन्छ भन्छ भने एउटा पोइन्टमा गए त त्यो वारपार हुन्छ, वारपारको अवस्थामा जान्छ। अब त्यो बेला यिनीहरूले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ, यिनीहरू पनि लुकेर बस्न सक्ने स्थिति हुँदैन। अहिले यिनलाई भएको त्यति हो होइन।
हजुर
जस्तो यत्रो चाहिँ तपाईँको अब जस्तो यत्रो चाहिँ यिनीहरूलाई लगानी गरेको छ, जस्तो तपाईँको मैले त एमालेकै कुरा गर्नु छ भने जस्तो अहिले केपी ओलीको ग्याङ लागिरहेछ नि, अब यिनले चाहिँ 30औं वर्षदेखि एनजिओको नाममै एमालेलाई जसरी पालेर राखे नि, त्यसको चाहिँ प्रतिफल त उनले खोज्ने भयो नि आज।
हजुर।
किन यो त सबै पश्चिमाहरूको चाहिँ तपाईँको जासुसहरूको ग्याङ हो।
जति पनि एनजिओ भनी छन् यहाँ एमाले चलाएका, त्यो त सबै पश्चिमाहरूको काम गर्ने चाहिँ जासुसहरू हुन् तिनी। अब त्यो लगानीदेखि लिएर तपाईँको आफूलाई अनुकूल नहुने मान्छेहरू यति मारे यिनले होइन, मदन भण्डारी मारे, वीरेन्द्र मारे होइन, 10 वर्ष त्यत्रो युद्ध गराएर चाहिँ 70,000 नेपाली मारे। यो सबै काममा त यिनीहरू प्रयोग भएका छन् होइन। यो सबै काम गराएर अनि सारा नेपालीलाई देशबाट लखेटेर देश खाली गराएर अनि यो परेड खेल्नको निम्ति यिनलाई अगाडि सारेको अहिले निर्णायक अवस्थामा। त्यस कारणले
यो एमसीसी भनेको पश्चिमाहरूको खास गरी अमेरिकाको निर्णायक एउटा चाहिँ शक्ति अवस्था हो भनेर बुझ्नुपर्छ।
हो एकदम निर्णायक, ऊ चाहिँ अन्तिम अवस्थामा छ अहिले। अमेरिकन मात्रै होइन, त्यसमा त सिङ्गो पश्चिमा पनि छ, इन्डियन पनि छ। जस्तो पश्चिमा मैले किन युरोपियनहरूलाई मैले किन भनेको भन्छ भने त्यो एमसिसी भित्र चाहिँ तपाईँको एडिबी, एसियाली विकास ब्याङ्क पनि सामेल छ। त्यो कोणबाट चाहिँ जापान पनि यसमा संलग्न छ। किन एडिबीको चाहिँ मुख्य लगानीकर्ता त जापान हो होइन। बेलायतको डिएफआइडी छ, जो सबभन्दा ठुलो आइएनजिओ हो बेलायतको, डिएफआइडी छ। त्यसपछि अमेरिकाको युएसएड छ होइन। यो सबै संस्थाहरू छन् र उनीहरूले फ्रन्टमा अमेरिका आएको हो। किन भन्छ भने यो विश्वको यो लडाइँमा कस्तो देखिन्छ भन्छ भने नीतिगत रूपमा अथवा चाहिँ सैद्धान्तिक रूपमा तपाईँको युरोपियनहरूले काम गर्ने होइन, अलिकति राजनीतिक र फौजी चाहिँ तपाईँको रूपमा त्यसलाई लागू गर्नु पर्यो भने फ्रन्टमा अमेरिका देखिने। अब यिनले त्यो ढङ्गले पहिलेदेखि काम गर्दै आएका छन्। अब भएको त्यही मात्र
भनेपछि यो एमसिसीमा अलिक बढी नै अमेरिकाले जोड गर्नु भनेको यो जुन 18-20 वर्षमा नेपालमा एनजिओ, आइएनजिओ अथवा विभिन्न प्रोजेक्ट मार्फत जुन खालको लगानी गरे, यदि एमसिसी पास नगर्ने हो भने उनीहरूको लगानी बालुवामा पानी हाले बराबर भयो हुने भयो।
बराबर हुने भयो। त्यस कारणले जस्तो यो पहिले चाहिँ के अरे यो संविधान जारी गर्दाखेरि पनि युरोपियनले त खुलेरै भने नि, यत्रो हामीले लगानी गऱ्यौँ, यत्रो चाहिँ बालुवामा पानी हाले जस्तो होइन, के अरे चाहिँ उनले भनेका धेरै चिज भएनन् नि, जस्तो आत्मनिर्णयको अधिकार, बहुराष्ट्रिय राज्य, उनका त धेरै जातीय राज्य, धेरै एजेन्डाहरू थिए। उनीहरू टाउकामा हात राख्दै चाहिँ यहाँ घर घर ढोका ढोकामा झारे गुनासो गर्दै हिँडे। अब त्यो उनीहरूले भोलि त्यो अवस्था आउँछ होइन, त्यो अवस्था आउँछ। किन भन्छ भने मैले भने नि यसको निम्ति अहिले पैसा बाँडेको मात्रै होइन, हामीले त्यति मात्रै बुझ्ने एमसिसी भनेर जो यो त क्लाइमेक्स हो, उनले आफ्नो निष्कर्षलाई अहिलेसम्म गरेको लगानी र अहिलेसम्म अगाडि बढाएको योजनालाई यिनले त टुङ्गोमा पुर्याउनु खोज्या मात्रै हो। एमसिसीको नामबाट यिनले चाहिँ टुङ्गोमा पुर्याउनु खोज्या हो। त यो प्रक्रिया त मैले भने नि एमालेहरूको एनजिओकरणदेखि लिएर यहाँभित्र भएका ठुल्ठुला हत्याकाण्डहरू, यो अर्थतन्त्रको चाहिँ तबाही बर्बादी, नेपालीहरूलाई देशबाट निकाल्ने यो प्रक्रिया, देश खाली गर्ने प्रक्रिया, नागरिकता ऐनको नाममा विदेशी भर्ने प्रक्रिया, यो सारा चिज त हुँदै आएको थियो नि त। यो सबै चिज चाहिँ तपाईँको एकदम शून्य बनाएर उनको प्रतिरोध हुन सक्ने सबै बाटाहरू बन्द गरिकन अहिले ठ्याक्कै यिनी अपराधीहरूलाई प्रयोग गरिकन उनले हान्न खोजेको हो, अमेरिकनहरूले हान्न खोजेको हो। र यसमा चाहिँ अब सबैभन्दा ठुलो इन्ट्रेस्ट अमेरिकनको हो, त्यसमा सत्यता छ। किन भन्छ भने सबभन्दा चर्को लडाइँ त उसैको छ नि त चिनसँग होइन। चिन र रुससँग चाहिँ अब उसले त आफूलाई सुपर पावर भन्छ, लडाइँ त उसको छ होइन, उसकै नेतृत्वमा युरोपियनहरूले काम गरिरहेछ। तर अब अमेरिकन मात्रै छैन, युरोपियनहरू पनि संलग्नताको हिसाबले। किन भन्छ भने अब त्यो संलग्नता उनको किन छ त भन्छ भने अहिलेसम्मको विश्व राजनीतिमा शक्तिको हिसाबले, सभ्यता र संस्कृतिको हिसाबले अथवा चाहिँ आर्थिक हिसाबले त पश्चिमाहरूको वर्चस्व छ विश्वभरि। अहिले पनि विश्वको राजनीतिलाई ह्यान्डल त पश्चिमाले गरिरहेछ। अब त्यो चाहिँ तपाईँको खतम हुने दिन होइन, अमेरिकाको हात मात्रै भाँचिँदैन कि युरोपियनको हात पनि भाँचिन्छ र यो सबै चिज पूर्वले लिन्छ, एसियाले लिन्छ। त्यसकारण यसलाई रोक्नुको निम्ति युरोपियन अमेरिकनहरू एक ठाउँमा छन्। त्यो फ्रन्टमा मात्रै बढी स्वार्थ अमेरिकाको देखिएको हो। अब यो नितान्त अमेरिकाको एक्लो प्रयास हो भन्ने चाहिँ गलत ढङ्गले चाहिँ बुझ्नु पनि हुँदैन।
अहिले अब यो नेपालको राष्ट्रिय राजनीति निकै नै निर्णायक मोडमा पुगेको छ। एमसिसी प्रोग्राम भनेको चाइनालाई रोक्ने, बीआरआई रणनीतिलाई रोक्ने भन्ने कुरा चाहिँ स्पष्ट नै छ। प्रधानमन्त्री केपी ओलीले भनिसक्नु भएको छ यो एमसिसी जसरी भए पनि पास गराउनुपर्छ अथवा पास हुन्छ नै भन्ने भाषा उहाँले प्रयोग गर्नुभएको छ। यदि एमसिसी पास भइहाल्यो भने आम जनता, नेपाली जनतालाई निकै चासोको विषय बनेको भनेको चाइनाले कस्तो खालको कदम चाल्ला?
होइन, अब यस्तो हो, चाइना मैले भने नि नेपालको भूराजनीतिलाई हामीले कसरी बुझ्ने हो भन्छ भने जस्तो अहिले बाहिर देखिँदाखेरि एकातिर चीन, अर्कोतिर अमेरिका, विश्वको लडाइँ त यो दुईटा पोलबाट चलिरहेछ होइन।
हजुर,
अब अमेरिकाको नेतृत्वको वरिपरि युरोपियनहरू छन् होइन, अब चाहिँ तपाईँको चीनको चाहिँ तपाईँको ध्रुवको वरिपरि रसिया, इरान, उत्तर कोरिया लगायतका थुप्रै देशहरू छन्। अब यो नेपालको भूराजनीति तपाईँको जटिल किन भयो, डरलाग्दो किन भयो त भन्छ भने अब पश्चिमाहरूको निम्ति अब चीनलाई चाहिँ खतम नगरिकन, पछाडि नधकेलिकन उनको वर्चस्व अब सधैँको निम्ति गुम्ने खतरा आयो। अब त्यो काम गर्नुको निम्ति नेपालभन्दा उपयुक्त अन्तर्राष्ट्रिय जमिन अर्को छैन। किन भन्छ भने उनीहरूको मुख्य चाहिँ तपाईँको उद्देश्य तिब्बत विभाजन गर्ने हो, हैन। तिब्बत कब्जा भयो भने चीन चाहिँ तपाईँको खतम हुन्छ, पुरै चाहिँ पछि हट्नुपर्छ। किन स्रोत साधनको हिसाबले पनि तिब्बत संसारको चाहिँ तपाईँको अथाह भण्डार हो, अहिले पनि अथाह भण्डार हो। र सामरिक हिसाबले पनि सायद मानव बस्ती भएको सबभन्दा अग्लो पठार हो तिब्बत, संसारको चाहिँ पृथ्वीकै सबभन्दा अग्लो पठार पनि हो। अब त्यहाँबाट संसारलाई पुरै चाहिँ निगरानी गर्न सकिन्छ। अब यो महत्त्व उनले देखा हुनाले अब दलाई लामा उनको हातमा छ, नेपालभित्र चाहिँ हजारौँको सङ्ख्यामा तिब्बती शरणार्थीहरू छन् र अब तिब्बतभित्र प्रवेश गर्ने, आवजावत गर्ने नाकाहरू भएको एकमात्र देश नेपाल हो। अन्तबाट यो भूगोल, यो यति सजिलो भूगोल उपलब्ध छैन। त्यो कारणले उनले चीनलाई समाप्त पार्नुको निम्ति नेपाल छानेको हो। अब यो अब त्यस कारणले अब यहाँ के आयो भन्छ भने अब पश्चिमाहरूको यो डिजाइनलाई छुट दिने, अनुमति दिने चीन सिद्धिन्छ, त्यो त उनीहरूले बुझेका छ, हैन। अब यो काम सम्पन्न नगर्ने प्रतिस्पर्धाबाट मात्रै पनि सकिन्न, पश्चिमाहरूको वर्चस्व सकिन्छ, सधैँको निम्ति साम्राज्य डुब्छ, अस्ताउँछ, हैन। त्यस कारणले उनीहरू नेपाललाई जसरी पनि गिजोलेर, हैन, चीन विरोधी अखाडाको रूपमा परिणत गर्ने मिसनमा छन्, जुनसुकै मूल्य चुकाएर पनि। अब यो मिसनलाई असफल पार्नको निम्ति चीनले पनि जुनसुकै मूल्य चुकाउन तयार छ। र अब यहाँ चाहिँ यस्तो स्थिति आयो भने इन्डिया चाहिँ यो चक्रव्यूहमा त फस्छ, हैन। इन्डिया त्यतिकै त्रसित छ। जस्तो पश्चिमाहरू चाहिँ भर्सेस चीन रुस सहितको तपाईँको ठ्याक्कै लडाइँ यहाँ सुरु भयो भने त इन्डिया त चक्रव्यूहमा पर्छ र ऊ छिन्न भिन्न भएर जाने खतरा छ, ऊ त्यहाँ आतङ्कित भइरहेछ। त्यस कारणले उसले अहिले बिचबिचको बाटो भूमिका खेलिरहेछ, हैन। न खुलेर चाहिँ पश्चिमा मोर्चामा, न खुलेर चाहिँ चिनिया मोर्चामा जस्तो दोहोरो, अब उसले दोहोरो नीति अपनाइरहेछ, यता पनि सम्बन्ध विकास गर्ने, उता पनि सम्बन्ध विकास गर्ने।
दोधारमा छ भारत।
तर उसको चुरो के छ भन्छ भने सामरिक रूपमा पश्चिमाहरूसँग नजिक बस्ने, मिलिटरी रूपमा, हैन।
जस्तै तपाईँको विचारमा भारत अमेरिकामा उभिँदा उसलाई फाइदा हुन्छ कि चीन पक्ष, चीनको कित्तामा उभिँदा फाइदा हुन्छ?
होइन, पश्चिम यस्तो जस्तो उसको स्वार्थ चाहिँ तपाईँको उसको भित्र इन्टेन्सन पश्चिमाहरूको किताबतिर उभिएर चीनलाई कमजोर बनाउने हो। किन चीन कमजोर भयो भने म सुपर पावर हुन्छु भन्ने छ नि उसलाई, होइन। चीन त प्रतिस्पर्धी भयो, छिमेकी सिमाना जोडिएको, होइन, त्यो पनि थुप्रो विवाद भयो कि किन चीनलाई कमजोर नबनाइकन भारत त एसियाको पावर त बन्दैन, अब हो उसको सोच त्यही हो।
भारतले एसियाको पावर हाउस बन्न चाहन्छ।
त्यो कारणले ऊ चाहिँ सामरिक रूपमा सधैँभरि पश्चिमाहरूसँग छ। तर उसलाई पश्चिमाहरूबाट अर्को खतरा के पनि छ भन्छ भने अब यो क्षेत्रमा पश्चिमाहरू बलियो भयो भने भारत पनि राख्दैनन्, इन्डिया पनि राख्दैनन्। बाँकी इन्डिया किन भन्छ उनको त सिङ्गो एसिया कब्जा गर्ने रणनीति हो, चीनको अहिले देखाउने पो चीन हो, होइन। यहाँ खुट्टा बलियो बनायो भने त भारतलाई त मुहाई त खाँदैनन् उनीहरू, भारतलाई पनि छिन्न भिन्न पार्छन्, त्यो पनि इन्डियनले बुझेको छ। त्यस कारणले यसलाई चाहिँ कसरी सन्तुलित बन्ने र स्पष्ट रूपमा एउटा कित्ताको हुँ भनेर नदेखिने त्यो दोहोरो दोग्ला रणनीतिबाट इन्डिया हिँडिरहेको छ। मलाई लाग्छ त्यो पनि धेरै दिन चल्दैन र ऊ पश्चिम के अरे चाहिँ तपाईँको खुलेर पश्चिमाहरूको मोर्चामा गयो भने एसियामा इन्डिया अलग हुन्छ, अर्को उनलाई समस्या दिएको छ। किन एसियाबाट नितान्त एक्लो हुन्छ र चाहिँ सिङ्गो एसियासँग उसले दुश्मनी बेहोर्नुपर्ने अवस्था आउँछ। अब त्यस कारणले गर्दाखेरि अब यो नेपालको एउटा यो भूराजनीति, यो डरलाग्दो पाटो, यो कारणले या मान्छेले बाहिर चाहिँ छलफल चर्चा गरे जस्तो सजिलो छैन, यहाँ कुनै पनि घटनाहरूलाई हेर्न त्यति सजिलो छैन। र अर्को चाहिँ तपाईँको यसमा हामीले चाहिँ तपाईँको ध्यान दिनु पर्ने पक्ष के हो, अब अझै यसको डरलाग्दो पक्ष के हुन्छ भने अब को पछि हट्ने त, त्यो त मैले भने नि, त्यो त चिनियाहरू त स्पष्ट छन्, यो मामलामा त स्पष्ट छन्, उनीहरूले छोड्दैनन् कुनै पनि हालत। त्यस कारणले मेरो बुझाइ के हो भन्छ भने जस्तो यो अहिले अमेरिकनहरूलाई यहाँ चाहिँ भित्र पसाउनुको निम्ति ओलीको सत्ता आएपछि यति चाहिँ आपराधिक कामहरू गरेका छन्, त्यसले गर्दाखेरि एमसिसी भोलि पारित भएन भने पनि अमेरिकनहरूको जालो डरलाग्दोसँग यहाँ फैलिसकेको छ। जस्तो उनीहरूले पहिले होली वाइन सम्मेलनबाट यो वातावरण बनाउन खोजे, अब उनीहरूले के गरे भन्छ भने अमेरिकनहरूलाई अन एराइभल भिसाको म्याद बढाए, 6 महिना गराए ओलीहरूले, होइन। मल्टिपल भिसा अमेरिकनहरूलाई मल्टिपल भिसाको चाहिँ नियम लागू गरे, होइन।
अब त्यो मल्टिपल भिसा लागू गरिसकेपछि मात्रै पनि यहाँ लगभग चाहिँ 40-45 हजार अमेरिकनहरू नेपाल आएको चाहिँ अनुमान छ। आँकडा अनुसार झन्डै झन्डै 40,000 41,000को हाराहारीमा अमेरिकनहरू आएको छ। अब उनीहरू त लामो समयसम्म बस्ने गरी आएका छन्।
हजुर हजुर
अब त्यसपछि ओलीले के गरे त भन्छ भने पोहोर यो फ्री तिब्बत मुभमेन्टसँग सम्बन्धित या शरणार्थीहरूको कार्यक्रममा अमेरिकन र ब्रिटिस राजदूतहरूलाई त्यहाँ जान अनुमति दियो, प्रवेश गरे। त्यो पहिले चाहिँ दिँदैन थियो, किन चाहिँ एक चीन नीतिको कारणले रोक्दै आएको थियो। यो केपी ओलीले अनुमति दियो। अहिले चाहिँ तपाईँको एमसिसीको कुरा भयो। अब त्यस्तै सीके राउतको प्रकरण भयो, त्यो पनि चाहिँ तपाईँको सिआइएको जो एउटा पात्रको रूपमा चाहिँ आएर यहाँ काम गरिरहेको छ नि, उसको बचाउ कानुनी रूपमा उसको संरक्षण गर्नुको निम्ति त्यो वार्ताको नाटक गरिएको हो। उसलाई अवतरण सुरक्षित राख्नुको निम्ति त्यो गरिएको हो। सीके राउतले आफ्नो अडान छोडेको होइन। उसका पछाडिका कुनै पनि कुराले किन ऊ मिसनमा पठाइएको मान्छे आफ्नो अडान किन छोड्छ? किन तर चाहिँ त्यो अवतरण किन गराइयो कानुनी रूपमा भने संरक्षण किन गरियो त भन्दाखेरि उसलाई इन्डिया र नेपाल दुवैको विरुद्धमा सिआइएले पठाएको छ, नेपाल मात्रै होइन। त्यस कारणले त्यो इन्डियनहरूको प्रेसरमा पक्राउ गरिएको थियो र इन्डियनहरूबाट अलिकति चाहिँ थ्रेट खतरा चाहिँ हुन सक्ने स्थिति देखा परेपछि अब त्यो पश्चिमाहरूले उसलाई चाहिँ ल्यान्डिङ गराए, केपीलाई पनि गरे।
हजुर हजुर। यो अहिले समग्रमा यो जुन जुन विषयमा हामीले चर्चा गरिरहेका छौँ, खास गरी यो दुईटा पावर हाउस राष्ट्रहरूको प्रतिस्पर्धा हो हैन, प्रतिस्पर्धा हो। अब यो बीचमा नेपालको अवस्था चाहिँ के हुन्छ? हुन त अब नेपाल गोटीको रूपमा छ। यदि यो दुईटा राष्ट्रले अमेरिकाले एमसिसी जसरी भए पनि आफ्नो चाहिने सबै शक्ति लाएर पास गराउने तर्फमा लागिरहेछ भने चीन चाहिँ जसरी भए पनि यसलाई रोक्ने रणनीतिमा लागिरहेछ। नेपाल चाहिँ के होला, नेपालमा कस्तो खालको अवस्था सृजित होला भन्ने खालको जुन एउटा चासो र जिज्ञासाको विषय बनेको छ नि।
होइन, यसो हुन्छ, मैले बुझेको के हो भन्छ भने नेपालमा मुठभेड हुन्छ, यसमा मलाई कुनै पनि शङ्का छैन है। अब विश्वको परिस्थितिले अर्को कुनै इलाकामा युद्ध भट्कियो भने मैले भन्न सक्दैन। जस्तो इरानको एउटा सिम्टम देखियो नि त, अब त्यहाँ त भित्रभित्र त सबै तयारीमा त आफ्नो तयारीमा छन्, अहिले बाहिर मात्रै साम्य जस्तो देखिएको हो।
हजुर हजुर
अब त्यस्तै जस्तो उत्तर कोरियासँग त्यस्तै तनाव भइरहेछ, त्यो क्षेत्रतिर एउटा क्षेत्रीय स्तरको युद्ध भड्कियो भने यहाँबाट विषयान्तर होला अमेरिका, त्यो छुट्टै कुरा हो, त्यो भोलिको कुरा। नत्र भने त्यो परिस्थिति तपाईँको आएन भने नेपालमा मुठभेड चाहिँ हुन्छ। किन दुई तिनवटा कारणले हुन्छ। पहिलो कारण जो एमसिसी भन्ने जो आयो नि, यसको रणनीति कस्तो देखिन्छ भन्छ भने अमेरिकाको एकातिर चाहिँ साउथ चाइना सीमा उसले चाहिँ त्यो वरिपरि चिनसँग न्यु खोजेर त्यहाँ युद्ध भड्काउन खोजिरहेछ साउथ चाइना सीमा। त्यसको कारण के हो त भन्छ भने साउथ चाइना सीको विवाद होइन, त्यहाँ अरू देशले पनि दाबी गरेका छन् भनेर अमेरिका त्यसको पक्षमा आएको होइन। साउथ चाइना सी भनेको बेल्ट एन्ड रोड, चिनको जो सिल्क रोड छ नि त्यसको सामुद्रिक मार्ग हो र त्यो सामुद्रिक मार्गबाट जो बाटो निस्कन्छ, सामुद्रिक बाटो निस्कन्छ, त्यो सिङ्गापुर, फिलिपिन्स, इन्डोनेसिया अनि बङ्गालको खाडी, कोलम्बो, ग्वादर हुँदै अफ्रिका जान्छ र त्यहाँबाट स्वेज नहर हुँदै ऊ चाहिँ ग्रिस हुँदै चाहिँ भेनिससम्म पुग्छ, इटालीसम्म पुग्छ। र अर्कोतिर एउटा रुट त्यो भयो। अर्को रुट के हो भन्छ भने उनको सिल्क रोडको बिआरआईको सातौँ रुट भनेर उनले नेपालसँग जो सम्झौता गरे ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल के अरे कनेक्टिभिटी नेटवर्क भनेर जो सम्झौता गरे, यसलाई उनले चाहिँ बिआरआईको एउटा रुट भनी घोषणा गरे र यो दक्षिण एसिया पस्ने रुट हो र यो अर्थमा नेपाल चाहिँ तपाईँको बिआरआईको दक्षिण एसियाको गेटवे भनेको छ, गेट भनेको छ होइन, प्रवेश गर्ने ढोका हो भनेर भनेको छ। अब यो दुईटा रुटलाई ब्लक गर्दा सुन्नुहोस्, एमसिसी उतातिर जस्तो साउथ चाइना सीमा जो चाहिँ आसियान देशहरूलाई लडाउन खोजिरहेछ त्यसमा अमेरिका सफल हुँदैन, सम्भावना छैन। उसले त्यो बुझेर उसले के गर्यो भन्छ भने दोस्रो चरण त्यहाँबाट निस्किएपछि ब्लक गर्नुको निम्ति ऊ श्रीलङ्का पस्यो। किन श्रीलङ्कामा चाहिँ उनको चाहिँ सामुद्रिक मार्ग जान्छ, सिल्क रोडको सामुद्रिक मार्ग कोलम्बो श्रीलङ्का भएर जान्छ। अब श्रीलङ्कामा चिनको बन्दरगाह पनि छ होइन, जो चाहिँ बन्दरगाह किन्यो भन्छ, लिजमा लियो भन्छ नि, त्यहाँ ब्लक गर्ने र सामुद्रिक बाटो बन्द गर्ने हिसाबमा ऊ गयो होइन। किन त्यहाँबाट चाहिँ चिन अगाडि बढ्यो भने उसलाई रोक्न गाह्रो छ, मुस्किल छ। र अर्कोतिर चाहिँ रुट चाहिँ तपाईँको जस्तो नेपाल भएर दक्षिण एसिया जाने रुट। अब यो दुईटा क्षेत्रले समेटी जनसङ्ख्या संसारको 50% जनसङ्ख्या होइन। अब दक्षिण पूर्व एसिया अनि चाहिँ तपाईँको जस्तो अफ्रिका हुँदै चाहिँ ग्रिस हुँदै इटालीसम्म जाने रुट र यता दक्षिण एसिया भएर पस्ने, विशेष गरिकन यसलाई अब हामीले इन्डियाको जनसङ्ख्या, बङ्गलादेशको जनसङ्ख्या, नेपालको पनि मानौँ, यो दुवै रुटको जनसङ्ख्या जोड्दाखेरि 50% जनसङ्ख्या छ संसारको, 4 अरब जनसङ्ख्या छ यहाँ।
हजुर।
अब यो सबै ब्लक भयो भने चिनको चाहिँ आधा व्यापार ब्लक भयो, आधा मात्रै होइन बढी हुन्छ, अझ यो क्षेत्रमा त उसको व्यापार बढी छ।
अब
त अहिले चाहिँ यो सबै ब्लक गर्ने होइन, यो सबै पनि ब्लक पनि गर्ने, नेपालभित्र पसेर फ्री तिब्बतको मुभमेन्ट पनि चलाउने ऊ दोहोरो रणनीतिमा आइरहेछ अमेरिका।
यो पछिल्लो घटनाक्रमलाई हेर्दाखेरि जुन इरानका जर्नेल इराकमा मारिए कासिम सुलेमानी, यो घटनालाई हेर्दाखेरि कतिपयले चाहिँ र यो त्यसमा एमसीसी पनि जोडिएको छ, यो तेस्रो विश्वयुद्ध हुने सम्भावना पनि छ भन्छन्। के छ यसमा? यिनै यिनै कारणले तेस्रो विश्वयुद्ध हुन सक्छ?
होइन, विश्व युद्ध चाहिँ पश्चिमाहरूले गराउन खोजेका छन्। अब युद्ध के हो भन्छ भने कुनै शक्ति राष्ट्रले चाहेपछि हुने कुरा हो होइन, तपाईँ हामीले चाहेर अथवा हामीले गरेर विश्वयुद्ध हुँदैन होइन। उनीहरू किन चाहन्छन् त भन्छ भने जस्तो उनीहरू, मैले अघि नै भने नि, जस्तो आर्थिक क्षेत्रमा र राजनीतिक शक्तिको क्षेत्रमा उनको पकड जसरी चाहिँ खस्किँदै गएको छ नि विश्वव्यापी रूपमा, त्यसलाई पुनर्स्थापित गर्नुको निम्ति उनीहरूले ठुल्ठुलो सङ्घर्षमा मान्छेहरूलाई अल्मल्याउन खोजिरहेछन्। त्यसले दुईवटा काम गर्छ। एउटा चाहिँ तपाईँको मान्छेको ध्यान चाहिँ तपाईँको डाइभर्ट गरिदिन्छ, विषयान्तर गरिदिन्छ र उनको रणनीतितिर जाँदैन कि अब त मान्छेको ध्यान त युद्धतिर जाने भयो। दोस्रो, युद्धले उनको चाहिँ हतियार व्यापार हुन्छ। जस्तो अमेरिकाको अर्थतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड भनेको हतियार व्यापार हो। अस्ति भर्खरै मैले एकजना इजरायलको पहिले पूर्व सेनापतिको चाहिँ सैनिक प्रमुखको एउटा भिडियो अन्तर्वार्ता हेरेँ। अब उनले के भनेका छन् प्रष्टै रूपमा भन्छ भने हामीले लामो समयदेखि आइएसआइएस, अलकायदा र सिरियाको फ्री सिरियन आर्मी होइन लाई हामीले लामो समयदेखि आर्थिक र चाहिँ हतियारको सहयोग गर्दै आएका छौँ भनेर त्यो चाहिँ अवकाश प्राप्त चाहिँ तपाईँको सेना प्रमुखले बोलेको भिडियो मैले हेरेँ। भनेपछि यो सबै यिनीहरूले जन्माउँछ होइन। जस्तो अलकायदा पनि त्यही सिआइएले बनाएको हो, इजरायली सिआइएहरू हुन् होइन, आइएसआई पनि उनले बनाएको। आइएसआई त कुन बेला चाहिँ तपाईँको आइएसआईको नामाकरण गरेर कुन बेला बन्यो त भन्दाखेरि जब 2011मा सिरिया र लिबियाको बिचमा एउटा के सम्झौता भयो भन्छ भने उनीहरूसँग भएको तेल र जो ग्यास हो नि त्यो ओपेक मार्फत नभएर होइन सिधै आफ्नो पाइपलाइन भएर चाहिँ युरोप र रसियातिर चाहिँ बिक्री गर्ने एउटा सम्झौता भयो। अर्को चाहिँ जस्तो गद्दाफीले के अडान राख्यो भन्छ भने अब तेल र ग्यासको भुक्तानी हामी सुनमा लिन्छौँ, डलरमा लिँदैनौँ भन्ने भुक्तानी राखेपछि अब पर्यो अमेरिकालाई गाह्रो होइन। अनि चाहिँ अब त्यसको चाहिँ मूल ठाउँ चाहिँ केन्द्रबिन्दु सिरिया भयो, सिरियाबाट त्यो काम सुरु हुने भयो। त्यस कारणले अब सिरियामा आक्रमण गरेर उसलाई रुमल्याउनुको निम्ति उसले आइएसआइएस जन्मायो र तपाईँको चाहिँ 2013बाट आइएसले चाहिँ सिरियामाथि आक्रमण सुरु गर्यो। सबै उनीहरू बनाउँछन् होइन। जस्तो चाहिँ मुजाहिदिन पनि उसैले बनाउँछ, किन उसले हतियार पनि उही दिन्छ, तालिम पनि उही दिन्छ। अब त्यो लडाइँ भयो भने हतियार पनि उही बेच्छ होइन, नत्र त उसको अर्थतन्त्र चल्दैन। यो सबै रणनीतिको निम्ति उनीहरूले काहीँ न काहीँ युद्ध भट्काउन खोजिरहेछ, धेरै प्रयास गरिरहेछ। जस्तो सुलेमानीको हत्या त्यही हो। सुलेमानीको हत्याबाट इरान उत्तेजित भएर एउटा क्षेत्रीय युद्ध किन भन्छ भने अब त्यहाँ त इरानसँग लडाउने त अरू देश छन् नि त, उसका त जस्तो इजरायल छ, साउदी अरब छ, संयुक्त अरब इमिरेट्स छ, कुवेत छ, अब यिन देशलाई लडाए पुग्ने भयो त्यहाँ त। त्यस कारणले इरानलाई युद्धमा तान्नको निम्ति उसले त्यो हत्या गरेको हो होइन। तर अर्को पक्षले त बुझेको छ नि त, अमेरिकाको चाहिँ नियत के हो भने त बुझेको छ। त्यस कारणले अहिले चाहिँ त्यो एउटा दीर्घकालीन रणनीति बनाउनुको निम्ति इरान चुप लागेको जस्तो देखिएको हो। अब यो चाहिँ द्वन्द्व हुन्छ, एक ठाउँमा गएर यो द्वन्द्व हुन्छ। यो द्वन्द्व पश्चिम एसियाबाट पनि भट्किन सक्छ, यो चाहिँ तपाईँको कोरियातिरबाट पनि भट्किन सक्छ होइन, अथवा अर्को ठाउँबाट पनि भट्किन सक्छ। तर यी सबै ठाउँभन्दा गम्भीर र खतरनाक चाहिँ तपाईँको पोइन्टमा नेपाल छ। किन नेपाल कस्तो हुन्छ भने त्यहाँको लडाइँ कस्तो हुन्छ भने त्यसले क्षेत्रीय रूपसम्म लिन सक्छ होइन। जस्तो त्यहाँ क्षेत्रीय रूप मैले किन भनेको हुन्छ भने ती पोइन्टहरूमा विश्वका शक्ति राष्ट्रहरूको सिधा संलग्नता छैन र सिमाना पनि सिधा जोडिएको छैन, तर नेपाल त्यो ठाउँमा छ होइन।
हजुर हजुर। यो नेपालको विषयमा थोरै फर्क्यौँ हामी। जस्तै यहाँले भन्नुभयो नेपाल पावर एउटा चाहिँ सेन्टर पोइन्टको रूपमा रहेको छ। यदि एमसीसी पास भयो भने पास भएको भोलिपल्टैबाट नेपालमा फेरि द्वन्द्व सुरु हुन्छ र सरकार परिवर्तनका सम्मका कुराहरू आइरहेका छन्, यो चाहिँ के हो?
होइन, परिवर्तन मात्रै होइन, यहाँ उलटपुलटै हुन्छ। जस्तो अब भोलिपल्टैबाट नभनौँ, अलिकति प्रक्रिया लाग्ला, उलटपुलट हुन्छ। मैले भने नि अब एमसिसी यत्रो रणनीतिबाट चाहिँ आएको एमसिसी, जसलाई उनीहरूले सिधै आफ्नो सुरक्षा रणनीतिसँग जोडेरै व्याख्या गरिरहेका छन् दस्तावेजमा, भनेपछि यो आएर नेपालभित्र आएर काम गर्ने, त्यो पनि कसरी काम गर्ने त भन्छ भने समानान्तर सत्ता बनाएर काम गर्ने, होइन। त्यो चाहिँ तपाईँको यहाँभित्र आएर चाहिँ अब गुपचुप ढङ्गले होइन कि उनले त भने नि उनको कानुन लाग्ने, होइन, उनले तोकेको भूगोल सबै उनलाई हस्तान्तरण गर्ने, होइन, उनका समानान्तर निकायहरू चाहिँ यहाँ सक्रिय हुने, होइन, जसो सडक चलाउने निकाय, विद्युत चलाउने निकाय, खरिद गर्ने निकाय, होइन, अथवा चाहिँ तपाईँको जस्तो ब्याङ्किङ सिस्टम चलाउने उनका निकाय, त्यो नेपालको आँखाभन्दा बाहिरबाट उनका हुने भनेपछि त अमेरिकाको अर्को सरकार बन्दैछ। एमसिसीको नाममा मैले बुझेको त्यो हो, एमसिसीको नाममा अमेरिकाको अर्को सरकार बन्दैछ भनेपछि अब अमेरिकनहरू त हामीले घुसपैठ गरेर अथवा चाहिँ हिजोको जो खम्पा विद्रोह उनले गराए नि, खम्पा विद्रोह त लुकिछिपिकन गराएको हो, होइन। यिनीहरूले त कानुनी मान्यता प्राप्त गरिकन र संसदबाट वैधानिक मान्यता लिइकन त्यो काम गर्न खोजिरहेछ अहिले। अब यसलाई चिनले छोड्छ भन्ने कुन मूर्खले चाहिँ कल्पना गर्छ, होइन? चिनको त कुरै छोडिदिनुहोस्। तपाईँको अस्ति रसियन विदेश मन्त्री इन्डियामा बोले नि, दिल्लीमा एउटा चाहिँ अन्तर्राष्ट्रिय डायलगमा बोले नि, एमसिसी चिनलाई घेराबन्दी गर्नुको निम्ति अमेरिकाले अगाडि बढाएको रणनीति हो भनेर चाहिँ रुसको विदेश मन्त्री बोलेपछि डरले अमेरिकन दूतावासले 10वटा बुँदा जारी गरेर यो चाहिँ सैन्य रणनीति होइन भनेर चाहिँ स्पष्टीकरण दिन खोजेको होइन। तर उनको दस्तावेजले कहाँ भन्छ यो सैन्य रणनीति हो भने? मैले भने उनको राष्ट्रिय सुरक्षा रणनीतिले एमसिसीको नामै कोट गरिकन, होइन, हाम्रो राष्ट्रिय सुरक्षा रणनीतिको यो आर्थिक कूटनीति हो भन्ने किटान गरिसकेपछि एमसिसी सैन्य रणनीति हुँदैन, होइन? यो कसले बुझेको छैन? त हामीले त बुझिसक्यो भने चिनले बुझ्दैन, रुसले बुझ्दैन भनेपछि स्थिति नाजुक छ र यो हुनु पर्थ्यो, हुन भइछाड्थ्यो। मैले भन्नु खोजेको किन स्थिति त यिनले त लामो समयदेखि बिगारिसकेका थिए, होइन, यसलाई टार्न सक्ने अवस्था त छैन। मात्रै के हो त यति बेलाको महत्त्व के भन्छ भने हाम्रो भूमिका के भन्ने हो, हामीले हाम्रो देशलाई यो ठाउँमा ल्याउने, होइन, इन्डो पश्चिमा एजेन्टहरू र ती शक्तिहरूका विरुद्धमा चाहिँ हामी कसरी मोर्चाबन्दीमा जाने भन्ने कुरा मात्रै हो। र अब समय र परिस्थिति सबै आकलन गर्दा, विश्वको सबै तस्बिर हेर्दा मलाई के लाग्छ भन्छ भने यिनीहरू सफल हुँदैनन्। किन विश्वको विकसित ट्रेन्डले त्यो भन्दैन। जस्तो चाहिँ ट्रेन्डले के भन्छ भने पश्चिमा शक्तिले चाहिँ यो जो राइजिङ उदाइरहेको शक्ति छ नि, होइन, यसको सामना गर्न सम्भव देखिँदैन। किन भन्छ भने यो अमेरिकाले यो गएको वर्षदेखि एक वर्ष यता जो व्यापार युद्ध भनेर अब चिनिया सामानमा कर लगाउने गरिरहेछ नि, त्यसका बावजुद पनि उनको व्यापार बढेकै बढेछ र त्यो नाकाबन्दी अथवा चाहिँ कर के अरे बढोत्तरीबाट त्यो जति नोक्सान बेहोरेको छ त्यो अमेरिकाले बेहोरेको छ, एउटा कुरा। र उसको त्यो निर्णयसँग युरोपियनहरू पनि पुरै सहमत हुन सकिरहेको छैनन्, उनीहरू पनि डराइरहेछन्। भनेपछि अमेरिका अहिले चाहिँ पुरै रक्षात्मक अवस्थाबाट गइरहेछ र त्यो रक्षात्मक अवस्था पनि एकदमै नाजुक, अब आफू ढल्ने हो कि ढल्ने हो कि भन्ने अवस्थामा पुगेपछि त जस्तो मर्ने बेला चाहिँ तपाईँको के अरे मान्छेले शरीर पुरै तन्काउँछन् भन्छन् नि, अब समाप्तै हुने बेला त अन्तिम शक्ति त लगाउनु पर्यो अब, होइन, अरू दाउपेचबाट काम गरेर पनि अन्तिम ताकत त प्रयोग गर्नु पर्यो। हो, त्यो अन्तिम ताकत हो एमसिसी यो क्षेत्रमा। किन उनले धेरै कोसिस गरे, जस्तो दोकलाम घटना घटाए, उनले घटाएको हो, होइन, उनले चाहिँ तपाईँको के अरे पुलावा भन्ने घटना घटाए, होइन, इन्डिया र चाहिँ पाकिस्तानले लडाउनुको निम्ति, होइन, इन्डिया र चीन लडाउनुको निम्ति कोसिस गरे, काश्मीरमा हातमा हाल्न लगाए पाकिस्तानसँग भिडाउनुको निम्ति, जम्मू काश्मीरमा त्यो धारा निलम्बन गरेर जो चाहिँ स्वायत्तता हरण गरे नि इन्डियनले, अब धेरै कोसिस गरे, कहीँ पनि सकेनन्। त्यस कारण यिनको यो अन्तिम प्रयास हो। मलाई के लाग्छ अब श्रीलङ्कामा पनि यिनीहरू असफल हुँदैछन् र यहाँ असफल भए भने अमेरिकनहरूको विश्वव्यापी छवि अत्यन्तै चाहिँ नराम्रोसँग चाहिँ स्खलित हुन्छ, भत्किन्छ, विश्वास भत्किन्छ र उनीहरूको भागदौड सुरु हुन्छ र त्यो सम्भावना नै सबैभन्दा प्रबल देख्छु मैले अहिले।
हस्, धेरै धेरै धन्यवाद दाइ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विश्लेषणका लागि।
हजुर, यहाँलाई पनि धन्यवाद धेरै।
Thank you.